स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीबाट व्यवस्थापिका संसदमा आइतबार आर्थिक वर्ष 2073-74 को नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। नेकपा एमाले नेतृत्वको संयुक्त सरकारले आइतबार सार्वजनिक गरेको नीति तथा कार्यक्रममा नयाँ संविधान बमोजिम संघीयताको कार्यान्वयन, भूकम्पले क्षतविक्षत पारेको संरचना पुनर्निर्माण, आत्मनिर्भर अर्थप्रणाली र समृद्धिका सपनाहरू प्रस्तुत गरिएको छ। मूलत 15 वर्षदेखि रिक्त हाल कायम स्थानीय निकायको निर्वाचन यसै वर्ष मङ्सिर महिनामा गरिने उल्लेख गरिएको छ। त्यस्तै भूकम्पका कारण क्षतविक्षत जनताको सबै निजी घर 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी अनुदान पाउन योग्य सबैलाई सहज रूपमा अनुदान उपलब्ध गराइसकिने उल्लेख छ, जसका लागि 2 लाख रुपियाँ अनुदान र घर धनीहरूको सामूहिक जमानीमा बिना धितो थप 3 लाख उपलब्ध गराइने तथा धितोको आधारमा ग्रामीण क्षेत्रमा 15 लाख र काठमाडौँ उपत्यकामा 25 लाख रुपियाँसम्म सहुलियत कर्जा उपलब्ध गराइने उल्लेख छ। आवासविहीन जनतालाई तत्काल छाना मुनि ल्याउन सामूहिक आवास निर्माण गर्ने पनि उल्लेख गरिएको छ। त्यस्तै 3 वर्षभित्र धरहरा निर्माण गरिने, भत्केका सबै विद्यालय र अस्पताल पुनर्निर्माण गर्ने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। देश समृद्धिमा जोड दिँदै नेपाल बन्द गर्नेलाई क्षतिपूर्ति तिराउने कानुनी व्यवस्था गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। र आगामी आर्थिक वर्ष समृद्धितर्फको प्रस्थान वर्ष हुने घोषणा सरकारले गरेको छ। निकै प्रिय लाग्ने तर जटिल कार्यान्वयनको सपना सरिआएको सरकारको नीति तथा कार्यक्रममा केन्द्रित छ आजको पावर न्युज।
नेकपा एमालेको नेतृत्वमा सरकार गठन भएको 7 महिनापछि उसले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार संसद बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको हो। प्रस्तुत नीति तथा कार्यक्रममा समृद्धि यात्रालाई खास प्राथमिकता दिएको छ। नयाँ संविधान बनेपछि 193 कानुन संशोधन भइसकेको तथा 138वटा कानुन निर्माण यसै वर्ष गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। स्थानीय निकायको निर्वाचन 2073 साल मङ्सिर महिनामा गर्ने घोषणा गरिएको छ।
सङ्घीय संरचना अनुरूप स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण तथा कानुनी आधार तयार गर्न केही समय लाग्ने हुँदा विगत 14 वर्षदेखि जनप्रतिनिधिविहीन स्थानीय निकायको सङ्क्रमणकालीन व्यवस्था अनुरूप 2073 साल मङ्सिर महिनामा निर्वाचन गरिनेछ।
संविधान कार्यान्वयनलाई प्राथमिकता दिएको नीति तथा कार्यक्रमले संघीयता सम्बन्धी विवादलाई राजनीतिक समितिलाई पूर्णता दिएर समाधान गर्न सकिने उल्लेख गरिएको छ। त्यस्तै भूकम्प र परकम्पनबाट क्षतिग्रस्त व्यक्तिगत घर, ऐतिहासिक धरोहरको निर्माणलाई नीति तथा कार्यक्रमले प्रमुख प्राथमिकताका साथ समेटेको छ। भूकम्प पीडितहरूलाई 2 लाख अनुदान, 3 लाख सामूहिक जमानीमा बिना धितो ऋण उपलब्ध गराउने उल्लेख गरिएको छ। ग्रामीण भेगमा 15 लाख र सहरी क्षेत्रमा 25 लाखसम्म सहुलियत ऋण उपलब्ध गराइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
निजी आवासका लागि रु 2 लाख अनुदानको अतिरिक्त घरधनीहरूको सामूहिक जमानीमा थप रु 3 लाख बिना धितोमा र ग्रामीण क्षेत्रहरूमा 15 लाख र काठमाडौँ उपत्यकामा रु 25 लाखसम्म धितोको आधारमा सहुलियत कर्जा उपलब्ध गराइनेछ। सुरक्षित घर निर्माणका लागि प्रभावित क्षेत्रमा सबै प्राविधिक सहयोग उपलब्ध हुने गरी तालिम प्राप्त जनशक्ति खटाउने कार्य भइरहेको छ।
आवासविहीनहरूका लागि सामूहिक आवास बनाइने, भूकम्प प्रभावित क्षेत्रमा एक घर एक रोजगार कार्यक्रम लागू गरिने, मै बनाउँछु मेरो धरहरा अभियानलाई अगाडि बढाई 3 वर्षभित्र धरहरा निर्माण सम्पन्न गरिने सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। 5 वर्षभित्र सबै पुनर्निर्माणको काम सिद्ध्याउने गरी पुनर्निर्माण प्राधिकरणलाई अगाडि बढाइने, खाद्य, औषधि र ऊर्जामा आत्मनिर्भर हुने बाटोमा अघि बढ्ने, पेट्रोलियम पदार्थ आपूर्तिको स्रोत विविधीकरण गरिने, स्वदेशमै रोजगारी र स्वरोजगारीको अवसर सृजना गरिने, समाजवाद उन्मुख 14औं त्रिवर्षीय योजना बनाई कार्यान्वयन गरिने उल्लेख गरिएको छ।
व्यापारिक सम्बन्ध र कारोबारलाई विविधीकरण गर्दै आधारभूत वस्तु र सेवामा आत्मनिर्भरतातर्फ सरकार अघि बढ्नेछ। खास गरी खाद्य, औषधि र ऊर्जामा आत्मनिर्भर हुने बाटोबाट प्रस्थान गरी दिगो, स्वाधीन, आत्मनिर्भर र न्यायपूर्ण अर्थतन्त्र निर्माणतर्फ मुलुक अघि बढ्नेछ।
त्यस्तै आगामी 10 वर्षभित्र समृद्धिको खुड्किलोमा उक्लिने वर्षको रूपमा अगाडि बढ्न र समृद्धिको मार्गमा देशलाई अगाडि बढाउने विषयलाई नीति तथा कार्यक्रमले समेटेको छ।
आगामी आर्थिक वर्ष समृद्धितर्फको प्रस्थान वर्ष हुनेछ। आगामी 5 वर्ष विकासको अवधि हुनेछ। आगामी 10 वर्ष समृद्धिको खुड्किला उक्लिने वर्ष हुनेछ। यी सबै प्रयासबाट नेपाललाई छिट्टै अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति गर्ने र आगामी 15 वर्षभित्र मध्यम आय भएका मुलुकहरूको वर्गमा पुग्नेतर्फ सरकारले अठोट गरेको छ।
सबै नेपालीको बैंक खाता खोलिने, पूर्वाधार विकास बैंकको स्थापना गरिने, मुलुकका विभिन्न भागहरूलाई कृषिको विशेष बाली पकेट क्षेत्र निर्धारण गर्ने, कृषिको यान्त्रिकीकरणलाई प्रोत्साहन दिने, सहुलियत ब्याजदरमा पशु बधशालाको स्थापना गरिने विषय नीति तथा कार्यक्रममा परेको छ। भूमिको उपयोगका लागि भू उपयोग नीति ल्याई सधैँका लागि सुकुम्बासी समस्या समाधान गरिने, समुदायमा आधारित वन व्यवस्थापनलाई अगाडि बढाइने, वनमा आधारित उद्यमलाई प्रोत्साहन गर्ने, खेर गइरहेको जग्गामा कृषि, निजी र सामुदायिक वन तोकिने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रत्येक प्रदेशमा एक ठूलो औद्योगिक क्षेत्रको निर्माण कार्य यसै वर्षबाट सुरु गरी 3 वर्षमा सम्पन्न गरिने, एक घर एक रोजगारीको व्यवस्था गरिने र यसका लागि आवश्यक कानुनी व्यवस्था गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। कर्णाली क्षेत्रमा खाद्य सुरक्षा गरिने, खडेरीग्रस्त क्षेत्रमा खाद्यान्न पुर्याइने, 1 वर्षभित्र आधारभूत र 2 वर्षभित्र माग अनुसार विद्युत उत्पादन गर्ने गरी सरकारले काम अगाडि बढाउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। विक्रमसम्म 2082 सालभित्र 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य नीति तथा कार्यक्रममा राखिएको छ।
1 वर्षभित्र आधारभूत रूपमा र 2 वर्षभित्र माग बमोजिम विद्युत आपूर्ति गर्ने गरी सरकारले जलविद्युत र अन्य नवीकरणीय ऊर्जा उत्पादन कार्य अघि बढाउनेछ।
विद्युत प्रसारण लाइन बनाइने, स्मार्ट मिटर र ग्रिड प्रणाली लागू गरिने, सबै प्रदेशहरूमा एक एक ठूला जलाशययुक्त आयोजना बनाइने, समृद्ध तराई मधेस सिंचाई योजना लागू गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। वातावरण मैत्री विकासलाई प्रोत्साहन गरिने, जल तथा मौसम भविष्यवाणीमा स्वचालित प्रणाली लागू गरिने, उज्यालो नेपाल समृद्ध नेपाल कार्यक्रमका झन्झटिला प्रावधान हटाइने, जनताको खानेपानी योजना सञ्चालन गरिने, तराई मधेसमा खानेपानी सुधारको कार्यक्रम सञ्चालन गरिने, यातायात सेवामा लगानी बढाइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। 5 वर्षीय रणनीतिक योजना लागू गरी सबै प्रदेशलाई जोड्ने सडक कम्तीमा 2 लेनको बनाइनेछ। काकडभिट्टा बुटवल सडकको स्तर उन्नति गरी 4 लेनको बनाइनेछ। मध्य पहाडी राजमार्गमा पुल निर्माण गरिनेछ। काठमाडौँ निजगढ द्रुत मार्ग सरकारकै लगानीमा आगामी वर्षदेखि निर्माण कार्य आरम्भ गरिनेछ। रसुवागढी काठमाडौँ पोखरा रेलमार्गको DPR तयार गरिनेछ। डोल्पा र हुम्ला सदरमुकामलाई 2 वर्षभित्र सडक सञ्जालमा जोडिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सार्वजनिक तुइनलाई आगामी वर्षभित्र विस्थापन गरी झोलुङ्गे पुल बनाइने, सन् 2018लाई पर्यटन वर्षको रूपमा मनाउँदै 10 लाख पर्यटक भित्र्याउने लक्ष्य नीति तथा कार्यक्रमले राखेको छ।
पर्यटन क्षेत्रको विकास गर्न पर्यटकीय गन्तव्यहरूको स्तरोन्नति, नयाँ गन्तव्यहरूको पहिचान र पूर्वाधार विकास तथा सहरीकरणमा जोड दिइनेछ। 10 वर्षे राष्ट्रिय रणनीतिक पर्यटन योजना कार्यान्वयन गर्नुको साथै छिमेकी मुलुकहरूबाट बढी पर्यटक आकर्षण गर्ने प्रवर्धनात्मक कार्यक्रम ल्याइनेछ। 10 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्यसहित सन् 2018लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउन कार्यक्रम सञ्चालन गरिनेछ।
पर्यटक गन्तव्यबारे जानकारी दिन मोबाइल सूचना प्रणाली अवलम्बन गरिने, सगरमाथा र अन्नपूर्णमा एकीकृत उद्धार केन्द्र बनाइने, थप विमानस्थल निर्माण गरिने, सञ्चालनमा नआएका विमानस्थललाई सञ्चालनमा ल्याइने, हरेक प्रदेशमा प्रादेशिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सम्भाव्यता अध्ययन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सबै नगर र गाविसमा हेलिप्याड निर्माण सुरु गरिने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति गरिने, कक्षा 12 सम्मको शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाइने, सामुदायिक र निजी विद्यालय बीचको स्तर घटाइने, दलित तथा सीमान्तकृत समुदायका बालबालिकाका लागि सबै तहको शिक्षा निशुल्क बनाइने, विद्यालय र क्याम्पसमा इन्टरनेट सेवा विस्तार गरिने र नेपाल टेलिभिजनको छुट्टै शैक्षिक च्यानल सञ्चालनमा ल्याउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराइने, मदन भण्डारी विज्ञान तथा प्रविधि प्रतिष्ठान सञ्चालनमा ल्याइने, कृषि क्याम्पसहरूलाई विस्तार गरिने, प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा उपलब्ध गराइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। अस्पतालहरूको भौतिक अवस्थामा सुधार गरी आफ्नै फार्मेसी र औषधि प्रयोगशाला स्थापनामा जोड दिइने, महिला स्वास्थ्य स्वयंसेविकाको प्रोत्साहन खर्च वृद्धि गरिने, विपन्न व्यक्ति परिवारलाई परिचय पत्र वितरण गर्ने, तराई मधेसका 20 जिल्लामा सचेतना तथा आर्थिक विकासका विशेष कार्यक्रम सञ्चालन गरिने, पूर्ण रूपमा अशक्त र अपाङ्गको परिवारलाई एक सदस्यलाई हेरचाह र रोजगारमूलक तालिम सञ्चालन गरिने, राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालन गरिने, जनता आवास कार्यक्रम सञ्चालन गरिने, दलित, लोप उन्मुख र विपन्न वर्गका लागि 20,000 घर निर्माण गरेर आगामी आर्थिक वर्षमा हस्तान्तरण गरिने उल्लेख गरिएको छ। प्रत्येक प्रदेशमा एक एक श्रम कार्यालय रहने र श्रम निरीक्षण प्रणाली विकास गरिने उल्लेख गरिएको छ। जनताको लगानीमा जलविद्युत कार्यक्रम सञ्चालन गरेर विदेशमा रहेका श्रमिकको लगानी आकर्षण गर्ने, श्रमिकहरूको उत्पादनको साधनमा पहुँच बढाउने, विदेशमा काम गरेर फर्किएकाहरूको सिप परीक्षण गरेर प्रमाणपत्र प्रदान गर्ने, प्रत्येक प्रदेशमा एउटा रङ्गशाला वा कबड हलहरू निर्माण गरिने समेत नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। रङ्गशालाहरूको स्तर उन्नतिलाई प्राथमिकताका साथ अगाडि बढाइने, पत्रकारहरूको योग्यता र मापदण्ड निर्धारण गरेर आचार संहिता लागू गरिने, नेपालको आफ्नै भू उपग्रहको विकास गर्ने कार्यको प्रारम्भ गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सक्षम प्रहरी अध्यागमन कारागारलाई थप सक्षम र सेवाग्राही मैत्री बनाइनेछ। सीमा स्तम्भको संरक्षण र मर्मत गरिनेछ। न्याय प्रणालीलाई स्वतन्त्र र पारदर्शी बनाउने, सङ्घीय संरचना अनुकूल व्यवस्थित गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारी वकिलहरूको कार्यक्षमताको अभिवृद्धि गरिने, नेपाली सेनालाई साधन स्रोत सम्पन्न र सक्षम बनाउने, अन्तर्राष्ट्रिय शान्ति सेनामा सहभागितालाई वृद्धि गरिने, निर्वाचन सम्बन्धी कानुनको निर्माण गरिने, स्थानीय प्रदेश र केन्द्रको चुनावको आवश्यक तयार गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
निर्वाचन क्षेत्र विकास कार्यक्रम र गाउँ विकास समिति तथा नगरपालिका अनुदान कार्यक्रमको रकम वृद्धि गरिनेछ। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमलाई स्थानीय पूर्वाधार र उत्पादनसँग आबद्ध गरी अझ प्रभावकारी बनाइनेछ।
सरुवा बढुवा र वृद्धि विकासलाई अनुमान योग्य बनाउने, सेवा प्रवेशको सबै तहमा सेवा प्रवेशको तालिम, सबै प्रदेशमा निजामती अस्पताल विस्तार गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकम अभिवृद्धि गर्ने घोषणा सरकारले गरेको छ। निर्वाचन क्षेत्र विकास कोषको अनुदान रकम वृद्धि गरिनेछ। सार्क र बिमस्टेकमा सक्रिय भूमिका निर्वाह गर्ने, परराष्ट्र नीति र राष्ट्रिय सुरक्षा नीति बीच सामञ्जस्यता कायम गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
दर्शकवृन्द, देखिँदा र सुन्दा हरेक सरकारको नीति तथा कार्यक्रम निकै नै आकर्षक लेखिएको हुन्छ। लाग्दछ कि यो सरकारले त पक्कै काम गर्छ, तर हुँदैन यहाँ काम। जस्तो कि अघिल्लो सरकारले भनेको थियो एक वर्षभित्र स्थानीय निकायको निर्वाचन गरिनेछ। त्यसभन्दा अघिल्लो सरकारले पनि यसै भनेको थियो कि स्थानीय निकायको निर्वाचन वर्ष दिनभित्रै गरिनेछ। र यसपालि त झन मिति नै तोकेर भनिएको छ कि मङ्सिरभित्र गरिनेछ। यसरी मिति तोकेको पनि कति भयो कति। अनि सर्टिफिकेट राखेर ऋण उपलब्ध गराइने, वर्षौं वर्षदेखि भनिएको आफ्नै स्याटेलाइट राख्ने प्रयास थालिने जस्ता विषय निरन्तरको रटान भएको छ। हामी यसको समीक्षात्मक सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2073-74 को नीति तथा कार्यक्रममा केन्द्रित छौँ। अब प्रसङ्ग समीक्षात्मक।
एउटा प्रवृत्ति जस्तै बनेको छ कि हरेक वर्ष सरकारले संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम कर्णप्रिय र लोकप्रिय लाग्छ, तर कार्यान्वयन पक्ष भने अति फितलो र पट्यार लाग्दो हुने गर्छ। अघिल्लो वर्ष राष्ट्रपति रामवरण यादवले जस्तै यस वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2073-74 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेकी छिन्। यस वर्ष जस्तै अघिल्लो वर्ष संसदमा पेश भएको नीति तथा कार्यक्रममा पनि एक वर्षभित्र स्थानीय निकायको निर्वाचन प्राथमिकतामा परेको थियो। अघिल्लो वर्ष पनि भूकम्प पीडित नागरिकलाई सहुलियतमा आवास निर्माणका लागि सहुलियत ब्याजमा ऋण दिने कुरा उल्लेख थियो, त्यो यस वर्ष पनि दोहोरिएको छ। फरक यति छ कि यस वर्षको नीति तथा कार्यक्रममा भूकम्प पीडित नागरिकलाई 2 लाख रुपियाँ अनुदान र 3 लाख रुपियाँ सामूहिक जमानीमा ऋण दिने ठोस कुरा उल्लेख भएको छ। यस वर्ष सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमप्रति विभिन्न राजनीतिक दलका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्।
एउटा त यो सरकारले म्यादी छ, हेर्नुहोस्, तपाईँले थाहा पाउनु होला, उहाँहरूका मन्त्रीले बोलेका छन् त्यसको आयो 3 महिना भनेर। अब त्यो भित्र सम्झौता पनि त्यही भएको भन्छ, जो म्यादी सरकारले ल्याएको बजेट हो, के कार्यान्वयन हुने कुरै भएन। अरू कुरा के भन्दा यो कार्यान्वयन हुने किसिमको बजेट हो, कुनै नयाँ कुरा छैन, पुरानै कुरा खालि लामो एउटा बन्दोबस्त गरेको छ। जुन कुरा कार्यान्वयनको जो हाम्रो देशमा चाहिँ क्षमता हो त्यो घटेको बेलामा त्यो कार्यान्वयन हुन नसक्ने बनाएको छ। त्यही।
यसले कतिपय जारी कार्यक्रमहरूलाई पनि यसले निरन्तरता दिएको छ र कैयौँ नयाँ थप महत्त्वपूर्ण कार्यक्रमहरू पनि अगाडि सारेको छ। त्यसमध्ये काठमाडौँ र तराईसँग जोड्ने जुन द्रुत मार्ग हो, त्यो द्रुत मार्ग नेपाली गभर्मेन्टले आफैले बनाउने जुन अठोट व्यक्त गरेको छ, यो सबभन्दा महत्त्वपूर्ण व्यक्त।
अघिल्लो सरकारले जस्तै यो सरकारले पनि पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउने, विकास निर्माणसँगै शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार जस्ता आम चासोका विषयलाई सरकारको नीति तथा कार्यक्रममा समेटेको छ। यी लगायत थुप्रै थुप्रै लोकप्रिय र जनमैत्री नीतिलाई यो सरकारले अघि सारेको छ। यसप्रति विभिन्न सरोकारवाला व्यक्ति तथा सङ्घ संस्थाका प्रतिनिधिहरूले दिएको प्रतिक्रिया यस्तो छ।
साँच्चीकै कार्यान्वयन हुने हो भने चाहिँ यो चाहिँ सामाजिक र आर्थिक चाहिँ एउटा रूपमा चाहिँ ठुलो रूपान्तरण हुन सक्ने सम्भावना छ।
सरसर्ती हेर्दाखेरि अझ अध्ययन गर्न, अझ राम्रोसँग पढ्न त बाँकी नै छ। जुन अहिले सुनियो, सुन्दाखेरि चाहिँ कार्यक्रमलाई राम्रोसँग जोड दिएको देखिन्छ।
तर विडम्बना यो छ कि कुनै पनि सरकारले ल्याएको बजेट र नीति तथा कार्यक्रम औपचारिकतामै सीमित हुने गरेको इतिहास छ। सरकारले 5-10 वर्षसम्मका लागि नीति तथा कार्यक्रम ल्याउने, तर नीति ल्याउने सरकार कतिन्जेल रहने हो टुङ्गो हुँदैन। अनि त्यसपछि बन्ने सरकारले अघिल्लो सरकारको कार्यक्रमलाई बेवास्ता गर्ने गरेको छ। कर्मचारी प्रशासन पनि विद्यमान सरकारकै पक्षमा बढ्ता वफादार हुँदा कतिपय राम्रा नीति तथा कार्यक्रम पनि ओझेलमा पर्ने गरेको छ। बजेट र नीति तथा कार्यक्रम सुन्दर भए पनि विकास खर्च हुन नसकेको यथार्थले सरकार बजेट कार्यान्वयनमा कमजोर भएको बुझाउँछ। आफ्नै लगानीमा फास्ट ट्र्याक बनाउने वा विद्यार्थीलाई प्रमाणपत्र धितो राखेर ऋण दिने जस्ता केही सुन्दर कार्यक्रमलाई यो सरकारले अघि सारेको छ। त्यस्तै मुलुकलाई आत्मनिर्भर बनाउने प्रति सरकार सचेत जस्तो देखिए पनि कार्यान्वयनको पक्ष भने अपेक्षाकृत नहुन सक्छ। नयाँ आर्थिक वर्षका लागि बजेट वक्तव्य हुनुभन्दा पहिले नीति तथा कार्यक्रम प्रस्तुत हुने गर्दछ। नीति तथा कार्यक्रमकै जगमा रहेर सरकारले बजेट निर्माण गर्ने गर्दछ।
दर्शकवृन्द, आगामी आर्थिक वर्षको बजेट यसै नीति तथा कार्यक्रममा निर्भर हुने भएकाले पनि सरकारसँग नागरिकको महत्त्वपूर्ण र परिवर्तनकामी आशा स्वाभाविक छ। र यसपटक केही विशेष अवस्था छ। भूकम्पपछि क्षतविक्षत संरचना पुनर्निर्माणको सवाल सबभन्दा महत्त्वपूर्ण छ। एकातिर भने आर्थिक समृद्धिको प्यासले सारा नागरिक छटपटाइरहेका छन् अनि जारी संविधान कार्यान्वयनको विषय त अझ जटिल छ। यस्तो समयमा सरकारले लोकप्रियताका लागि सपनाहरू देख्नु देखाउनु सँगै व्यवहारिक परिवर्तनका लागि काम गर्नुपर्दछ र होस् भन्ने आशा जनताको छ। र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।